दशकको सत्ता परिवर्तनपछि पनि प्रश्न उही छ, के हामीले सही राजनीति रोज्यौं कि विकल्प खोज्न ढिला गर्यौं? सबैलाई नमस्कार। आजको भिडियोमा हामी नेपालको राजनीतिक इतिहासका निर्णायक मोडहरू, बारम्बार दोहोरिएका गल्तीहरू र त्यसको बीचबाट जन्मिँदै गरेको वैकल्पिक राजनीतिको वास्तविक अर्थ र सम्भावनाबारे गहिरो छलफल गर्नेछौँ।
नेपालको राजनीतिक इतिहास र वैकल्पिक राजनीति। नेपालका प्रमुख राजनीतिक परिवर्तनहरू जनाकांक्षा र बाह्य परिस्थितिको उपज थिए। तर हरेक परिवर्तनपछि प्राप्त उपलब्धि संस्थागत हुन नसक्दा एकपछि अर्को आन्दोलनको बिउ रोप्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। 104 वर्षे जहानिया राणा शासनको अन्त्य गरी प्रजातन्त्रको सुरुवात गर्नु 2007 सालको आन्दोलनको प्रमुख उपलब्धि थियो। तर राजा र राजनीतिक दलहरू बीचको शक्ति सङ्घर्ष, अनुभवको कमी र आन्तरिक कलहले गर्दा प्रजातन्त्र संस्थागत हुन सकेन। त्यसबेलाको क्षेत्रीय राजनीतिको प्रभावमा पर्दा दलहरू बहकिए। फलस्वरूप 2017 सालमा पञ्चायती व्यवस्था सुरु भयो र राजतन्त्रको पोल्टामा गयो प्रजातन्त्र। यसरी सारमा हेर्दा घुमाउरो राजनीतिक यात्रा व्यक्ति केन्द्रिततिर थियो भन्ने स्पष्ट हुन्छ। यो राजनीतिक र कूटनीतिक अपरिपक्वताको परिणाम थियो। त्यहीँबाट नेपालको दुर्भाग्य र मिलेर जानुपर्नेमा सामाजिक विचलन सुरु भयो। 30 वर्षे निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य गरी प्रजातान्त्रिक संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्थाको पुनर्स्थापना गर्नु 2046 सालको जनआन्दोलन मुख्य सफलता थियो। नेपाली कंग्रेस र संयुक्त वाम मोर्चा नेतृत्वको जनआन्दोलनले यो सम्भव बनाएको थियो। तर 2047को संविधानपछिको संसदीय अभ्यासमा दलहरू बीचको सत्ता केन्द्रित लडाईँले भ्रष्टाचार र राजनीतिक अस्थिरता बढ्यो, जसले जनतामा निराशा छायो र माओवादी सशस्त्र द्वन्द्वका लागि उर्वर भूमि तयार भयो। यो पनि राजनीतिक अपरिपक्वता र धोखा थियो। 2062-63को जनआन्दोलनले तत्कालीन राजा ज्ञानेन्द्रको निरङ्कुशता अन्त्य गरी मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। यसै जनआन्दोलनले 10 वर्षे माओवादी द्वन्द्वको शान्तिपूर्ण समाधान पनि खोज्यो। तत्कालीन 7 राजनीतिक दल र विद्रोही नेकपा माओवादी बीचको सहकार्यले 240 वर्षे राजतन्त्रको अन्त्य गरी नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनायो। त्यो प्रतिनिधिमूलक संसदबाट भएको थियो। यो नेपालको इतिहासकै सबैभन्दा ठूलो र युगान्तकारी परिवर्तन मानियो। त्यो दिनदेखि आजसम्म सामाजिक सद्भाव, नागरिक अमनचैन, देश द्रुत गतिमा विकास र नागरिकको अवस्था परिवर्तन हुनुपर्ने थियो। 10 वर्ष लगाएर संविधान बन्यो। त्यो संविधानले अङ्गीकार गरेका कुरा नयाँ उदयमान वैकल्पिक राजनीतिक दलका लागि इतिहास मात्रै बन्यो। यसको समीक्षा गरेर हेर्दा विभिन्न वाद र हरेक परिवर्तनले नागरिकको अवस्था बदल्न सकेन। सत्तामा पुगेपछि नेताहरूले आन्दोलनका एजेन्डा बिर्सने, इगोको राजनीति गर्ने र सामन्ती शैली अपनाउने प्रवृत्तिले देशको अवस्थामा परिवर्तन आउन सकेन। जे जति विकास भएका छन् त्यो सामान्यतया समयको परिवर्तन र त्यसका प्रभावका आधारमा भएका हुन्। 3वटा जनआन्दोलन र एक सशस्त्र आन्दोलन थेगेको नेपाली समाजले हजारौं युवा गुमायो, तर आज पनि आर्थिक रूपमा चलायमान हुन सकेन। आन्दोलनको नेतृत्व गर्नेहरू पटक पटक प्रधानमन्त्री भए, तर नागरिकको घाउमा मलहम लगाउन सकेनन्। अब यो पुरातन शैलीको राजनीतिले जनताको अवस्था फेर्न सक्दैन।
अन्त्यमा हामी सोच्नुपर्नेछ कि इतिहासले हामीलाई के दियो भन्ने भन्दा ठूलो प्रश्न, अब हामी इतिहासलाई के दिन चाहन्छौँ?